शैलुङ्गेश्वर धामको दिव्य दर्शन भयो आज वैशाख कृष्ण प्रतिपदा पुण्यतिथिमा शिवशक्ति कल्याणी भगवानको आदेश अनुसार यो गएको चैतमै 80 सालको चैतमा हामीले यज्ञ गर्ने भन्ने सङ्कल्प थियो। कुम्भ मेलाको कारणले गर्दाखेरि हामी उपस्थित हुन सकेनौँ र अहिले यो पटक पनि यद्यपि बृहत गर्न सकिएन, भगवान्लाई भाकल जस्तो भएको कारणले एउटा क्षमा पूजा ल्याएर हामीले लघुरुद्री र चतुष्षष्ठी हवन इत्यादि कर्महरू गरेर भगवान्लाई प्रसन्न बनाउने प्रयत्न गरौँ। यो हाम्रो तुच्छ प्रयास मात्रै हो। निराकार प्रकृति पर्यावरण हाम्रो यज्ञ हवन र आरती सकिने बित्तिकै जलवृष्टि भएर भगवान् प्रसन्न हुनुभएको हामीले आभास गरेका छौँ, महसुस गरेका छौँ। शिवशक्ति कल्याणी भगवानको मानव रूपमा अवतरित हुनुभएको वार्षिक जन्मोत्सव मोहिनी एकादशी पनि यो 82 सालको वैशाख 25 गते पर्दछ, नजिकिँदैछ र उहाँको भौतिक शरीर जन्म भएको यो उहाँको गृह जिल्ला पनि हो। उहाँको जन्मधामको ठिक पारिपट्टि पर्दछन् शैलुङ्गेश्वर धाम। र हामी यद्यपि थुम्कामा पुग्न सकेनौँ तर पनि यहाँ बेसमा बसेर हामीले चाहिँ हवन पूजाहरू गऱ्यौँ। भगवान्को कृपाले विश्वमा शान्ति होस्, वैदिक सनातन धर्म हिन्दू राज्य नेपाल पुनः स्थापित होस्, सबै भक्तजनहरूको कल्याण होस्, मङ्गल होस्, मङ्गल कामना। शैलुङ्गेश्वर भगवानको जय, सद्गुरु शिवशक्ति कल्याणी भगवानको जय, सच्चिदानन्द भगवानको जय। भगवान शैलुङलाई अहिले भर्खरै कुहिरोले छेक्यो माथि मूल टावरमा, अनि हामीले हवन गरेर अलिकति तल यहाँ गुफामा गएर भगवान्लाई आरतीहरू अर्पण गऱ्यौँ। शक्ति हो।